दर्शकवृन्द, अहिले देशको स्थिति एकदमै धेरै तनावग्रस्त छ, तनावपूर्ण छ, किनभने जेएनजीले थालेको आन्दोलन हिजो भन्दा आज उग्र भइरहेको छ र अहिले उग्र रूपमा प्रदर्शन भइरहेको क्रममा देशका विभिन्न स्थानमा व्यापक प्रदर्शन भइरहेको छ र जेएनजी आन्दोलनकारीहरू सरकारी भवनहरूमा प्रवेश गरेको स्थिति छ, संसद भवनमा प्रवेश गरेको स्थिति छ, त्यहाँ पनि आगजनी भएको छ भने तोडफोडको स्थितिहरू अझै पनि सरकारी भवनहरूमा भइ नै रहेको छ। सिंहदरबारमा समेत प्रदर्शनकारीहरू उग्र रूपमा छिरेर त्यहाँ तोडफोड र आगजनी भइरहेको खबरहरू प्राप्त भइरहेको छ। र साथै अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएसँगै उनी बालुवाटार छाडेर त्यहाँबाट भागेको भन्ने खबर प्राप्त भइरहेको छ र सँगसँगै प्रधानमन्त्री निवासमा प्रदर्शनकारीहरूले कब्जा जमाएको खबर पनि सार्वजनिक भएको छ। त्यस्तै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि प्रदर्शनकारीहरूले हातपात गरेको भिडियो पनि सार्वजनिक भइरहेको छ। सञ्चार माध्यममा यो भिडियोहरू अहिले भाइरल भइरहेको स्थिति छ, जहाँ चाहिँ प्रदर्शनकारीहरूले शेरबहादुर देउवा र आर्जु राणामाथि हातपात गरेको र रगताम्मे भएको स्थितिमा उनीहरूलाई त्यहाँबाट निकालिरहेको स्थिति हामीले भिडियोमा देख्न सक्छौँ। हिजो जेएनजीले सुरु गरेको आन्दोलनमा 19 जनाको मृत्यु र 400 भन्दा बेसी घाइते भएको स्थितिमा जेएनजी आन्दोलनकारीहरूले आज त्यो प्रदर्शनलाई थप उग्र बनाएका छन् र देशभरका मुख्य सहर तथा क्षेत्रहरूमा अहिले कर्फ्यू जारी छ। कर्फ्यू जारी हुँदाहुँदै पनि कर्फ्यूको अवज्ञा गर्दै आन्दोलनकारीहरू देशभरका विभिन्न स्थानहरूमा, सरकारी भवनहरूमा, प्रदेशसभा भवनमा प्रवेश गरेर त्यहाँ आगजनी र तोडफोड गरिरहेको स्थिति छ भने अहिले एकदमै धेरै देशको स्थिति तनावग्रस्त अवस्थामा छ, तनावपूर्ण छ यहाँको स्थिति। हामी यहाँहरूलाई यस सम्बन्धी खबर थप अपडेट गराउनेछौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला।